नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। सहकारी ठगीमा पक्राउ परेका लामिछानेलाई भोलि अदालतमा पेश गरिँदै पक्राउको विरोधमा रास्वपाद्वारा काठमाडौँ र पोखरामा प्रदर्शन।
व्यक्तिगत इगो साध्नको लागि यो हरकत गरिरहेको कुरा।
माओवादी पार्टीहरूको एकता चाँडै टुङ्गोमा पुर्याउने अध्यक्ष दाहालको भनाई, एकताबद्ध भए 64 साल दोहोरिने चन्दको दावी।
देशमा एकचोटि हामीले जनताको सेवा गर्न पाउनुपर्छ।
बीपी राजमार्ग अन्तर्गत नेपाल थोक चौकी डाँडा खण्डमा जामले हैरानी, सडक एकतर्फी मात्र सञ्चालनमा आउँदा समस्या। काठमाडौँको बसन्तपुरमा विशेष सांस्कृतिक प्रस्तुति, 1000 कलाकारद्वारा सामूहिक धिमे नृत्य प्रदर्शन। तिहार नजिकिएसँगै कुमाले समुदाय माटोका भाँडा बनाउन व्यस्त, बिजुलीका सामग्रीका कारण फाइदा कम हुने गरेको गुनासो। अब खबरको सिलसिला प्रारम्भ गरौं पोखरामा प्रदर्शन सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रह साधेर पक्राउ गरिएको भन्दै पोखरामा प्रदर्शन भएको छ। रास्वपाको आह्वानमा आज पोखराको मानव अधिकार चोकमा प्रदर्शन भएको हो। प्रदर्शनकारीहरूले वास्तविक सहकारी ठगलाई कारबाहीको माग गरेका छन्। उनीहरूले रवि लामिछाने निर्दोष रहेको दावी गर्दै राजनीतिक प्रतिशोध बन्द गर्न चेतावनी समेत दिएका छन्।
भ्रष्टहरूलाई कारबाही गर, भ्रष्ट दलाल माफियाहरू होसियार, प्रतिशोध बन्द गर, राजनैतिक प्रतिशोध ठुलो दल भन्नेहरूले
प्रदर्शनमा सहभागीहरूले कंग्रेस उपसभापति धनराज गुरुङ र सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको तस्बिर बोक्दै उनीहरूमाथि कहिले कारबाही हुन्छ भन्दै सरकारलाई प्रश्न समेत गरेका छन्। शुक्रबार काठमाडौँ स्थित पार्टी कार्यालयबाट पक्राउ परेका लामिछानेलाई राति नै पोखरा पुर्याइएको हो। उनको स्वास्थ्य जाँच गरी जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। लामिछानेलाई आइतबार अदालतमा उपस्थित गराइने प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले व्यक्तिगत इगो साधेर पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेको आरोप लगाएका छन्। शनिबार पोखराको चिप्लेढुङ्गास्थित मानवाधिकार चोकमा भएको विरोध प्रदर्शनमा उनले एक दिन भए पनि जेल कोचेरै देखाउँछु भनेर व्यक्तिगत इगो साध्नका लागि रविलाई पक्राउ गरेको आरोप लगाए। कानुनी प्रक्रियाको सम्मान गर्ने बताउँदै उपसभापति वाग्लेले कुनै व्यक्तिलाई र राजनीतिक अभियानलाई सकाउने दुष्प्रयास भए राजनीतिक प्रतिकार गर्ने चेतावनी समेत दिएका छन्।
बदला लिनको लागि पनि एक दिन भए पनि रविलाई चाहिँ जेल थुन्नुपर्छ, डाम्नुपर्छ, नभए हाम्रो इज्जत जाने भयो, राजनीति सकिने भयो, हाम्रो विश्वसनीयता गुम्यो भनेर चाहिँ लागिरहेका छन्। एउटा कुनै व्यक्तिगत इगो साध्नको लागि यो हरकत गरिरहेको कुरा घाम जस्तै छर्लङ्ग छ, घाम जस्तै छर्लङ्ग छ। त्यसैले तर हामी कानुनको सम्मान गर्छौँ।
उपसभापति वाग्लेले मिनबहादुर गुरुङले नेकपा एमालेलाई 1 अर्बको घुस दिएको काण्डलाई मोड्न लामिछानेलाई पक्राउ गरेको आरोप समेत लगाए। अब ओली सरकारले मिनबहादुर विरुद्धको मुद्दा अगाडि नबढाउने दावी समेत उनले गरे। राष्ट्रिय स्वतन्त्र पार्टीके सांसद डाक्टर तोसीमा कार्कीले सभापति लामिछानेलाई जेल हाल्दैमा रास्वपा सकिन्छ भन्ने नसोच्न प्रधानमन्त्री ओलीलाई चेतावनी दिएकी छिन्।
म प्रश्न गर्न चाहन्छु, तपाईको मन्त्रीमण्डलका कतिजना मन्त्रीहरू यो बाढी पहिरोमा विपदमा जनता सामु पुगे, के गरे? प्रतिवेदन दिने हिम्मत राख्नुहुन्छ? हेर्नुहोस्, हामीले त हिम्मत गर्यौं। तपाईँले प्रहरीबाट छानबिन गर्छु भन्यौ, छानबिन गर्नुहोस् भन्यौ। सीआईबीले छानबिन गर्छु भने गर्नुहोस् भन्यौ, प्रमाण भेटेनन्।
सांसद कार्कीले सहकारी पीडितको बचत फिर्ता गर्नेतर्फ नलागेर रविलाई पक्राउ गरिएको भनी असन्तुष्टि जनाइन्। उनले सहकारी पीडितको आन्दोलनमा रास्वपा पनि सँगै रहेको बताएकी छिन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर पक्राउ गरिएको भन्दै काठमाडौँको माइती घरमा पनि प्रदर्शन भएको छ। शनिबार रासोपाको आयोजनामा माइती घरमा प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले सरकारको कदमको विरोध गर्दै लामिछाने निर्दोष रहेको दावी गरे। उनीहरूले केपी ओली नेतृत्वको सरकारमा दुई तिहाईको घमण्ड बढेको भन्दै उसको कदमले जनताले दुःख पाएको भन्दै आक्रोश समेत पोखेका थिए। प्रदर्शनकारीहरूले वास्तविक सहकारी ठगलाई कारबाहीको माग समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जिल्ला अधिवेशनहरू तत्काललाई स्थगित गरेको छ। पार्टी सभापति रवि लामिछाने सहकारी प्रकरणमा पक्राउ परेपछि रासोपाले अधिवेशन स्थगित गर्न निर्देशन दिएको हो। गत बिहिबारदेखि रासोपाले जिल्ला भेला सुरु गरेको थियो। रासोपाले विकसित राजनीतिक घटनाक्रमका कारण भन्दै जिल्ला अधिवेशन स्थगित गर्न सर्कुलर गर्दै पार्टी सभापति पक्राउको विरोध गर्न जिल्ला सदरमुकाम केन्द्रित कार्यक्रम गर्न निर्देशन दिएको छ। रासोपाले राजनीतिक प्रतिशोध साध्न सभापति लामिछानेलाई पक्राउ गरिएको बताएको छ। लामिछानेमाथि सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा अपचलन गरेको आरोप रहेको छ। संघीय संसदले प्रतिनिधि सभा सदस्य रवि लामिछाने पक्राउ परेको जानकारी गराएको छ। संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेयले सूचना जारी गर्दै पक्राउबारे जानकारी गराएका हुन्। संसद सचिवालयले चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद रवि लामिछानेलाई कास्की जिल्ला अदालतको पक्राउ अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानको क्रममा पक्राउ गरिएको जनाएको छ। प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 2 मा संसद बैठक नचलेको अवस्थामा सांसद पक्राउ सम्बन्धी सूचना प्राप्त भएमा सभामुखले सचिवालयको सूचना पार्टीमा सोको सूचना टाँस गर्न लगाई सार्वजनिक गर्न लगाउनेछ भन्ने प्रावधान रहेको छ। शुक्रबार सांसद लामिछानेलाई सहकारी प्रकरणमा काठमाडौँबाट पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कास्की लगिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी पार्टीहरूको एकतालाई चाँडै टुङ्गोमा पुर्याउने बताएका छन्। शनिबार चितवनमा बेपत्ता योद्धा दण्डपाणी नेउपाने स्मृति भवन निर्माणार्थ आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले एउटै स्कुलिङबाट आएर अहिले विभिन्न भङ्गालोमा रहेका माओवादीहरू चाँडै एकताबद्ध हुने दावी गरेका हुन्। अध्यक्ष दाहालले माओवादी घटकसहित सबै जनतालाई एकताबद्ध गरेर समाजवादी क्रान्ति पूरा गर्ने तयारीमा लाग्ने पनि बताएका छन्।
मैले नेतृत्वको हैसियतले आफ्नो ठाउँबाट गर्नुपर्ने सबै काम 84लाई 64मा फर्काउनको लागि गर्ने संकल्प मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा मैले घोषणा गरिसकेको छु। एउटा नयाँ मोड, नेपाली क्रान्तिको इतिहासमा नयाँ मोड दिने गरी अगाडि बढ्ने संकल्प मैले गरिसकेको छु। तपाईहरुले सुनिसक्नु भएको छ।
कार्यक्रममा नेकपाका महासचिव नेत्रविक्रम चन्दले माओवादी एकताबद्ध भए 64 साल दोहोरिने दावी गरे। उनले जनताको जीवन बदल्ने अभिभारा अब माओवादीले मात्रै पूरा गर्न सक्ने उल्लेख गर्दै त्यसका लागि क्रान्तिकारीहरूको एकता आवश्यक रहेको उल्लेख गरेका छन्।
इतिहास एउटा चक्रबाट विकास अर्को मन्जिलमा पुग्छ। इतिहास आउँछ, फर्केर आउँछ। यो कुरा जनताले कहिले पनि भुल्ने छैनन्। केही मान्छेले भ्रम छोडेका छन् संस्कृतिको नाममा, गुटको नाममा, हैन, च्याउ जस्ता उम्रेका पार्टीहरूले रातारात खडा गरेका मान्छेहरूले देशलाई भुलभुलैयामा पार्न खोजेका छन्। कदापि सम्भव छैन। यो देशमा एकचोटि हामीले जनताको सेवा गर्न पाउनुपर्छ।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भूषालले हजारौं योद्धाको बलिदानबाट प्राप्त संविधान कसैले दायाँ बायाँ गर्न नपाउने उल्लेख गर्दै अब माओवादी र वामपन्थी एकताबाट समाजवादी आन्दोलन अघि बढाउनु पर्ने बताए। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जनयुद्धको जगमा जनतन्त्रको एजेन्डा पूरा भएको उल्लेख गर्दै अब जनजीविकाको सवाललाई गम्भीरतापूर्वक अघि बढाउनु पर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीका नेता वंशीधर मिश्रले पार्टीको एउटा समूह एमालेमा जाने सम्भावना रहेको बताएका छन्। शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै नेता मिश्रले सकेसम्म पार्टी एकता गर्ने र त्यो सम्भव नभए शीर्ष नेताहरू बाहेक अरू एमालेमा जाने सम्भावना रहेको बताएका हुन्। उनले एकीकृत समाजवादीले औचित्य पुष्टि गर्न नसकेको पनि बताएका छन्।
मिल्नेहरूको लागि बाटो खुल्छ नि त, त्यो छुटिन्छन्, त्यस पछाडि चाहिँ नि अब आफ्नो ध्रुवीकरण गरेर आफ्नो हिसाबले जान्छन् र एक खालको चाहिँ नि मजबुत हुनुपर्ने आवश्यकता पनि छ। अहिले त कस्तो छ भने यो आजको आवश्यकतालाई ध्यान दिने हो भने यो ठिकै छ एकीकरण भयो, के अरे यो मिलेर सरकार चलाएको पनि ठिक छ, काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर, किनभने आवश्यकता त छ नि, तर आवश्यकता पूर्ति गरेन भने दुइटै फेल खान्छन् फेरि।
नेता मिश्रले पार्टीमा 10औं महाधिवेशनले उत्साह दिन्छ भन्ने आशा भए पनि त्यो हुन नसकेको पनि बताए। पुराना इमान्दार र कर्मठ मान्छेहरू पोलिट ब्युरोमा आउन नसकेको उनको भनाइरहेको छ। चिनिया कम्युनिस्ट पार्टीका छिङहाई प्रान्तीय कमिटिका सचिव छनकाङ नेपाल आइपुगेका छन्। एयर चाइनाको विमान मार्फत सिचुवान प्रान्तको राजधानी छन्तुबाट काङ शनिबार काठमाडौँ उत्रिएका हुन्। काङले आइतबार बालुवाटारमा प्रधानमन्त्री केपी ओलीसँग भेटघाट गर्ने कार्यक्रम छ। त्यसपछि उनी चिनिया दूतावासले होटल याक एन्ड यतिमा गर्न लागेको सम्मेलनमा सहभागी हुने कार्यक्रम छ। टोलीले आइतबार नै काठमाडौँ दरबार स्क्वायरको अवलोकन गर्ने जनाएको छ। काङ नेतृत्वको टोलीले सोमबार बिहान स्वयम्भू र भक्तपुर दरबार स्क्वायरको अवलोकन गर्नेछन्। चिनिया टोली सोमबार दिउँसो 1:30 बजे थाई एयरवेजको विमान मार्फत ब्याङ्कक हुँदै स्वदेश फर्कने जनाइएको छ। पूर्वी नवलपरासीको नवलपुरको कावासोतीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 28 जना घाइते भएका छन्। आज कावासोती 1 बालुवा डाँडा स्थित भित्री सडक खण्डमा बुलिङटारबाट कावासोतीतर्फ आइरहेको बागमती प्रदेश 07001 ज 0020 नम्बरको जीप अनियन्त्रित भएर पल्टिएको प्रहरीले जनाएको छ। घाइतेहरूलाई उद्धार गरी नवलपुर अस्पताल र मध्यबिन्दु जिल्ला अस्पताल पुर्याइएको छ। क्षमताभन्दा बढी यात्री बोकेकाले दुर्घटना भएको प्रहरीको अनुमान रहेको छ। बर्दिवास मेडिकल कलेज निर्माण प्रक्रिया अझै अगाडि बढ्न सकेको छैन। कलेज स्थापना र सञ्चालनको जस लिन राजनीतिक दलका नेताहरूबीच होडबाजी चलिरहँदा व्यवहारमा भने ठोस काम हुन सकेको छैन। वन मासेर निर्माण गर्न लागि मेडिकल कलेजका लागि सुरुवातदेखि नै जग्गा प्राप्त गर्न समस्या भएको छ।
बर्दिवास मेडिकल कलेजको राजनीतिक तहमा जति चर्चा भए पनि सञ्चालन र निर्माण प्रक्रिया भने अझै अगाडि बढ्न सकेको छैन। वन मासेर निर्माण गर्न लागि मेडिकल कलेज स्थापनाका लागि अझैसम्म जग्गा प्राप्त गर्न नै समस्या देखिएको छ। 7 वर्षसम्म पनि डिपिआर स्वीकृत र जग्गा प्राप्त नहुँदा कलेज स्थापना हुनेमा नै आशंका बढेको छ।
बर्दिवास मेडिकल कलेज निर्माण आयोजना जब बन्ने भइसक्यो, अब यो मन्त्री परिषदबाट निर्णय पास भइसक्यो। यो बनिसकेपछि मध्य प्रदेशकै एउटा स्वास्थ्य क्षेत्रमा कायापलट हुने देखिएको छ।
मेडिकल कलेज सञ्चालनका लागि राखिएको आयोजना कार्यालयका कर्मचारीले न कुनै काम गर्न पाएका छन् न त फुर्सद नै। कर्मचारी बजेट माग्ने, ल्याउने र खर्च गर्नेमै व्यस्त छन्। यता राजनीतिक दलका नेताहरू भने जग्गा प्राप्ति नहुँदै कलेज स्थापना र सञ्चालनको जस लिन होडबाजी गरिरहेका छन्।
आसपासको मध्य प्रदेशकै सरकारी कलेज एकमात्र सरकारी चाहिँ मेडिकल कलेज स्थापना हुन लागेकोले मध्य प्रदेशकै 8वटै जिल्लाका मान्छेहरू चाहिँ सेन्टर पर्ने भएको हुनाले बर्दिवासलाई चाहिँ बढी खुसी व्यक्त गरेका छन्।
मेडिकल कलेजको कुनै ठोस काम नहुँदा पनि वार्षिक 50 लाख भन्दा बढी कर्मचारी कार्यालय यातायातमा खर्च भइरहेको छ। आयोजना कार्यालयले 4 करोड 60 लाख खर्च गरेर तयार पारेको डिपिआर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा स्वीकृतिका लागि 2078 कार्तिकमा पेश गरेको भए पनि स्वीकृत नगर्दा कुनै पनि काम अगाडि बढ्न नसकेको हो। बहुवर्षीय ठेक्का स्वीकृतका लागि लागत अनुमानको 25% बजेट आवश्यक पर्ने भएकाले अर्थ मन्त्रालयबाट विनियोजन गरी स्रोतको सुनिश्चितता गर्न पनि आयोजनाले माग गरेको छ।
अहिलेसम्म भनेको लगभग कागजी प्रक्रियाहरू धेरै टुङ्गिसकेका छन्। जस्तो बर्दिवास मेडिकल कलेजको सुरुदेखि भन्दाखेरि अब यहाँ हामीले गर्नुपर्ने EIA रिपोर्टहरू त पहिले 77 कार्तिक 20 गते नै स्वीकृत भइसकेको। यसको डिपिआर जुन बनाउ, डिपिआर पनि हामीले 78मै पेस गरेर 78 कार्तिकमा मन्त्रालयमा पनि पेस गरिसकेको छ। स्वीकृत हुन बाँकी छ, एउटा डिपिआर मन्त्रालय सचिव स्तरबाट स्वीकृत हुनुपर्छ, त्यो बाँकी छ।
बर्दिवास मेडिकल कलेज निर्माणका लागि बर्दिवास नगरपालिका 4 स्थित जिल्ला वनको 54.5 584 हेक्टर जग्गा प्रयोग गर्न दिने नेपाल सरकारले निर्णय गरिसकेको छ। पहिलो चरणमा 600 बेडको अस्पतालको मेडिकल कलेज निर्माणका लागि करिब 10 अर्ब लागत अनुमान गरिएको छ। आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्यमा नेपाल सरकारको नीति तथा कार्यक्रममा समावेश एक प्रदेश एक मेडिकल कलेजको अवधारणा अनुरूप मध्य प्रदेशमा महोत्तरीको बर्दिवासमा मेडिकल कलेज स्थापना गर्ने योजना ल्याइएको थियो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सहकारी ठगीमा पक्राउ परेका लामिछानेलाई भोलि अदालतमा पेश गरिँदै पक्राउको विरोधमा रासोपाद्वारा काठमाडौँ र पोखरामा प्रदर्शन।
व्यक्तिगत इगो साध्नको लागि यो हरकत गरिरहेको कुरा।
माओवादी पार्टीहरूको एकता चाँडै टुङ्गोमा पुर्याउने अध्यक्ष दाहालको भनाई, एकताबद्ध भए 64 साल दोहोरिने चन्दको दावी।
देशमा एकचोटि हामीले जनताको सेवा गर्न पाउनुपर्छ।
बीपी राजमार्ग अन्तर्गत नेपाल थोक चौकी डाँडा खण्डमा जामले हैरानी, सडक एकतर्फी मात्र सञ्चालनमा आउँदा समस्या। काठमाडौँको बसन्तपुरमा विशेष सांस्कृतिक प्रस्तुति, 1000 कलाकारद्वारा सामूहिक धिमे नृत्य प्रदर्शन। तिहार नजिकिएसँगै कुमाले समुदाय माटोका भाँडा बनाउन व्यस्त, बिजुलीका सामग्रीका कारण फाइदा कम हुने गरेको गुनासो। अब बाँकी खबर। विश्व पर्यटन दिवसको अवसरमा बसन्तपुर दरबार क्षेत्रमा सांस्कृतिक प्रस्तुतिको आयोजना गरिएको छ। शनिबार काठमाडौँ महानगरपालिकाले काठमाडौँ दरबार स्क्वायर पर्यटन प्रवर्धन सङ्घ तथा विभिन्न स्थानीय सङ्घ संस्थासँगको सहकार्यमा सांस्कृतिक प्रस्तुतिको आयोजना गरेको हो। सो अवसरमा 1000 जना कलाकारहरूले सामूहिक धिमे नृत्य प्रस्तुत दिएका थिए।
दर्शकवृन्द, हामी काठमाडौँको बसन्तपुर परिसरमा उपस्थित रहेका छौँ र आज कार्तिक 3 गते शनिबारका दिन विश्व पर्यटक दिवस 2024 को उपलक्ष्यमा बसन्तपुरमा ऐतिहासिक बाजा कार्यक्रम हुँदैछ, जहाँ हजारभन्दा बढी धिमे बाजाको प्रदर्शनका साथसाथै मौलिक नृत्य र अरू परम्परागत प्रहरीको ब्यान्ड र साथसाथै गुर्जो पल्टनको पनि धिमे बाजा प्रदर्शन हुन गइरहेको छ। विश्व पर्यटन दिवस 2024 को उपलक्ष्यमा बसन्तपुर परिसरमा नेवार समुदायका धिमे बाजा जुन चाहिँ हजारभन्दा बढी सङ्ख्यामा बजाउन गइरहेको छ र साथसाथै यहाँ हाको पटासी लगाएर नेवार समुदायका मानिसहरूले यहाँ नृत्य कला र साथसाथै औपचारिक कार्यक्रमहरू गरेर बसन्तपुर क्षेत्रमा विश्व पर्यटन दिवस 2024 को उपलक्ष्यमा सोही कार्यक्रम गर्न गइरहेको हो। काठमाडौँ दरबार स्क्वायर पर्यटन प्रवर्धन सङ्घ विश्व पर्यटन दिवस 2024 पर्यटन र शान्ति सो कार्यक्रम यहाँ काठमाडौँ महानगरपालिकाद्वारा पनि आयोजित गरिएको हामीले जानकारी पाएका छौँ।
यस कार्यक्रममा चाहिँ यस कार्यक्रमको माध्यमबाट नेपालको पर्यटनलाई प्रबोधन गरौँ, जुन चाहिँ हाम्रो नेपालको चाहिँ आफ्नो कला संस्कृतिको माध्यमबाट पर्यटनलाई टेवा पुर्याउँ भन्ने उद्देश्यले कार्यक्रम चाहिँ तालिका बनाएका छौँ। जसमा चाहिँ हाम्रो चाहिँ यो नेपालको आफ्नो हस्तकलाहरूको चाहिँ हामीले प्रदर्शनीहरू राखेका छौँ भने नेपालमा बनेका सामग्रीहरूको पनि प्रदर्शनी राखेका छौँ।
यता चाहिँ 700 जना धिमे डान्सहरू गर्न लाग्छ अनि 300 जना यस्तै धिमे बाजाहरू बजाउन लाग्छ। यो चाहिँ वर्ल्ड टुरिज्म डेको लागि एउटा पर्फर्मेन्स हो, हाम्रो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नको लागि।
र यसरी विभिन्न नेवार समुदायका कलाकृति र साथसाथै हजारभन्दा बढी धिमे बाजा बजाएर र विभिन्न नृत्यहरू देखाएर र साथसाथै विभिन्न प्याखंहरू पनि सांस्कृतिक प्याखंहरू देखाएर बसन्तपुर क्षेत्रमा विश्व पर्यटक दिवस 2024 को उपलक्ष्यमा ऐतिहासिक कार्यक्रम मनाइएको छ। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ खिरो स्थापित, बसन्तपुर, काठमाडौँ।
हिन्दू धर्मावलम्बीहरूको दोस्रो महान चाड तिहार नजिकै जाँदा कुमाले समुदाय माटोका सामग्रीहरू बनाउन व्यस्त छन्। यतिखेर तिहारमा विशेष गरेर धनकी देवी लक्ष्मीको पूजा आराधना गर्दा प्रयोग हुने माटोको दियो लगायतका सामग्री बनाउन कुमाले समुदाय व्यस्त भएका हुन्। तर पछिल्लो समय बजारमा आउने बिजुलीका सामग्रीका कारण यो पेसा नै सङ्कटमा पर्न थालेको उनीहरूको गुनासो छ।
मोरङको सुनवर्सी नगरपालिका नौका कदमगाछीका पण्डित समुदायका कुमालेहरू माटोका सामग्रीहरू बनाउन व्यस्त छन्। कुमाले समुदाय अहिले चिम्टाइलो माटोबाट तिहारका लागि आवश्यक दियो, घैला, कोसिया, कुहा, मटकुरी, खुत्रुके, हात्ती, ढकना, दलिया लगायतका सामग्री बनाउन व्यस्त भएका छन्। विगत 8 वर्ष अगाडि यही पेसाबाट आफूहरूलाई मनज्ञ आम्दानी हुने गरे पनि अहिले भने बजारमा विभिन्न किसिमका झिलिमिली इलेक्ट्रोनिक सामान आएपछि आफूहरूको रोजीरोटी नै गुम्न थालेको र मेहनत अनुसार आफूहरूलाई थोरै मात्रै फाइदा हुने गरेको उनीहरूको भनाइ छ।
माटो चाहिँ हामी चाहिँ उता किनेर ल्याउँछौँ, नगरपालिकाबाट रसिद काट्नुपर्छ। नगरपालिकाले त्यो पनि हामीलाई सितैमा दिँदैन, निशुल्क रूपमा उपलब्ध गर्छ। किनभने हाम्रो सुनवर्सी नगरपालिकाकै जग्गा हो, त्यो चाहिँ जग्गा भए तापनि हामीलाई चाहिँ एक ट्र्याक्टर माटोको खने बापत 2000 चाहिँ तिर्नुपर्छ। नगरपालिकाले त्यो चाहिँ 2000 हामीले निशुल्क गरिदिँदा चाहिँ हामीलाई धेरै सहज हुन्थ्यो, किनभने हामीलाई ट्र्याक्टर भाडा पनि तिर्नुपर्छ, लेबर पनि राख्नुपर्छ।
कुमालेहरूले पुर्ख्यौली पेसा भएकाले जगेर्ना गरेको र माटोको काम गर्दा धेरै मेहनत र खर्चिलो हुने गरेको बताए। माटोको दियो, घैला लगायतका सामग्री बनाउँदा माटो, पराल र दाउरा किन्नको लागि बढी खर्च हुने गरेको उनीहरूको भनाइ छ। माटोको भाँडा तयार पार्दा सुरुमा भाँडा बनाइसकेपछि दिनभरि घाममा सुकाउनु पर्ने र 24 घण्टादेखि 72 घण्टासम्म आगोमा पकाउनु पर्ने हुन्छ। तर यसरी बनाइएको सामग्रीहरू उपभोक्ताहरूले समेत सस्तोमा खोज्ने गरेको उनीहरू बताउँछन्।
नगरपालिका खाली पैसा अपन गोजीमे भरै छै, जनताके देबे नहि करै छै। आमगाछी पंचायतमे रंगेली नगरपालिकामे हर चीज सामान सब मिलने छै, चाक मिलने छियै, माटी मिलने छियै, अपन जमीन देने छियै।
कुमालेहरूले माटोका सामग्रीहरू तयार पारेर रङ्गेली, कर्सिया, दोहोमाना, डाइनिया बजारमा बिक्री गर्ने गरेका छन्। दियो र घैला 60 रुपैयाँ 100 कडाका दरले बिक्री वितरण गर्ने गरेको उनीहरूको भनाइ छ। पुर्ख्यौली पेसा जोगाउन आफूहरू लागि परे पनि स्थानीय तहले भने कुनै सहयोग नगरेको उनीहरूको गुनासो छ।
कुछ नहि देलकै छै। चाको मांगलियै कि घुरावला बनेबै वो अब चाले आठामे देखू रंगेलीमे सबके देलकै, सबके देलकै जे घर घर देलकै रंगेली नगरपालिकाके कुम्हार छै ने बोहानमे सबके देलकै। आ एते ना कहै छै कोइ सुनबे नहि करै छै नेता सब।
नयाँ पिँढीले भने व्यवस्था गरेका कारण यो पेसा नै लोप भएर जाने हो कि भन्ने चिन्तामा कुमाले समुदाय रहेका छन्। कुमालेहरूको पेसा संरक्षणको लागि सरोकारवाला सबैले ध्यान दिनुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको रिपोर्ट।
सिन्धुली र रामेछाप जिल्ला जोड्ने सुनकोशी नदीमाथिको पुल निर्माण अन्तिम चरणमा पुगेको छ। असोज 12 गते सुनकोशी नदीमा आएको बाढीले खुरकोटको मोटरेबल पुल बगाएपछि सरकारले नेपाली सेना परिचालन गरी पुनः पुल निर्माण गरिरहेको हो।
समाधान दर्शकहरू, अहिले हामी सिन्धुली र रामेछाप जिल्ला जोड्ने यो खुरकोटमा अवस्थित सुनकोशी नदीको पुलमा रहेका छौँ। पृष्ठभूमिमा यहाँहरू देख्न सक्नुहुन्छ, यो पुल निर्माणको काम अलि तीव्र ढङ्गले अगाडि बढाइएको छ। असोज 11 र 12 गते यो सुनकोशी नदीमा आएको बाढीले यो पुल बगाएपछि यो रामेछाप जिल्लाको लाइफ लाइनको रूपमा रहेको यो पुललाई छिटोभन्दा छिटो निर्माण सम्पन्न गर्नको निम्ति नेपाल सरकारले नेपाली सेनालाई अघि सारेर यो पुलको निर्माणको काम अलि अन्तिम चरणमा पुगेको छ।
अब यहाँ बेली ब्रिज बनाउने भनेर त्यही अनुसारले भौतिक मन्त्री, प्रधानमन्त्री कहाँ र मन्त्री परिषदमा कुरा गरियो र तुरुन्तै नेपाली सेनालाई जिम्मा दिने काम भयो। र हामी मध्य पहाडी र चाहिँ बिपी राजमार्ग खोल्नतिर लाग्यौँ। म विशेष गरी त्यतातिर लागेँ र यहाँ चाहिँ सेनाले एकदम तीव्र गतिमा दसैँको बेला पऱ्यो, त्यसले गर्दाखेरि अलिकति थोरै डिस्टर्ब भयो। इभेन यहाँको स्थानीय, यहाँको पालिका, यहाँको चाहिँ के भनेदेखि जनप्रतिनिधिहरू, प्रशासन, हामीहरू सबै नपुगेको सामानहरू पुर्याउनको लागि, सेनालाई सहयोग गर्नको लागि हामी निरन्तर लागिरह्यौँ र अहिलेसम्म आइपुग्दा लगभग काम अन्तिम अन्तिमै पुगेको छ।
रामेछाप चाहिँ विकट जिल्ला जस्तो बन्यो पुल नहुँदाखेरि र र नेपाल सरकारले एउटा सही निर्णय गरेर नेपाली सेनालाई चाहिँ यो बेली ब्रिज बनाउने जुन जिम्मा दियो, त्यसले गर्दाखेरि लगभग यो 15 दिनको बिचमा चाहिँ पुल तयारी अवस्थामा हुन लाग्दाखेरि नेपाली सेनाप्रति नागरिकले हेर्ने दृष्टिकोण र नेपाल सरकारको काम गराइलाई नागरिकले राम्रोसँग मूल्याङ्कन गरेका छन्।
यो पुल निर्माण भएसँगै सिन्धुली, रामेछाप र दोलखा जिल्लाको आवागमन यो बिपी राजमार्गबाट रामेछाप जिल्ला हुँदै दोलखासम्म यो आवागमन सञ्चालन हुन सक्दछ र यसरी पुल क्षतिग्रस्त भएको थियो र यहाँको आवागमन अवरुद्ध भएको थियो। यो स्थानमा छिटोभन्दा छिटो पुल निर्माण गरेर यो खुर्कोटमा बेली ब्रिज निर्माण सम्पन्न गरेर यहाँ यातायात सुचारू गर्नको निम्ति जुन ढङ्गले नेपाली सेनाले काम गरेको छ, नेपाली सेनाको 14 बाहिनी अड्डाले यहाँ आफ्ना चाहिँ पदिक र अधिकृत पदिक र जवानहरूलाई रात दिन 24 घन्टा चाहिँ काममा लगाएर जुन ढङ्गले पुल निर्माण सम्पन्न गर्न लागेको छ, यो अत्यन्तै सराहनीय छ। यसले गर्दा यहाँको आवागमन केही दिनमा नै सुचारू हुने देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, खुर्कोट, सिन्धुली।
मिथिलाको पहिरनलाई जगेर्ना गर्नुका साथै प्रचार प्रसार गर्ने उद्देश्यले युवाहरूले जनकपुरमा धोती, कुर्ता र सारी जुलुस निकालेका छन्। पछिल्लो समय युवाहरूमा मिथिलाको मुख्य पोसाकको रूपमा रहेको धोती कुर्ताप्रति बढ्दै गइरहेको वितृष्णा कम गर्ने उद्देश्यले युवाहरूले जनकपुर धाममा धोती कुर्ता तथा सारी जुलुस निकालेका हुन्। धोती कुर्ता तथा सारी लगाएका 100 भन्दा बढी युवा युवतीले जनकपुर धामको प्रसिद्ध जानकी मन्दिरमा पुगेर मन्दिरको परिक्रमा गरेका हुन्। मिथिलाको आफ्नो वस्त्र तथा मिथिला संस्कृति हामी युवाहरूले नै जोगाउनुपर्छ भन्ने उद्देश्यले जुलुस निकालिएको सहभागीहरूले बताएका छन्।
हामीले आफ्नो चाडपर्व, छठ पूजा, दीपावलीको पूजामा बस्नुहुन्छ भने एटलिस्ट धोती कुर्ता लाएर बस्नुहोस्। धोती कुर्ताको महत्त्व विलुप्त हुँदैछ क्या, यसलाई जोगाउनु पर्यो। हामी आफ्नो कल्चरसँग जोड्नु पर्यो।
साडी त लाउने गरिन्छ, तर सिधा साडी लाउने गरिन्छ। हामीहरूको आमाले, हजुरआमाले, उहाँहरूले हामीहरूको जति पनि शुभ कार्य भएको छ उहाँहरूले सिधा साडी लाउनुको अर्थ हो कि हामीहरूको जति पनि महान चाडपर्व हुन्छ नि त्यसमा सिधा साडी नै लाउने गरिन्छ। हामीहरूको पूर्वजैदेखि चलिआएको छ अनि त्यसले चाहिँ राम्रो हुन्छ।
धोती कुर्ता तथा सारी जुलुस अभियानको अगुवाई गरिरहेका मोहन महतो कोइरीले आफूले यो अभियान विगत 7 वर्षदेखि चलाउँदै आइरहेको र यो पटक छठ घाटसम्म लैजाने योजना रहेको बताएका छन्।
विशेष सबके जेने जेने बुझैत गेलै कि अभियान ठीक छै कहिके तऽ सबजना लगलै। आ ई विशेष अभियान एहि बेरके छठि घाट अपन सांस्कृतिक वस्त्रके साथ एहि नाराके साथ शुरुआत भेल रहै आइसँ 5 साल पहिले। आ एहि रूपसँ हमसब 4 वर्षसँ वीडियो बना रहल छी।
कोइरीले आउन लागेको मिथिला पर्वको छठको समयमा धोती कुर्ता लगाएरै छठको घाटमा पुग्न अपिल पनि गरेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। बागलुङको गलकोट दरबारमा आन्तरिक तथा बाह्य पर्यटकको चहलपहल बढ्न थालेको छ। गलकोट नगरपालिका 5 हरिचौरमा 102 वर्ष पहिले निर्माण भएको दरबारको जीर्णोद्धार गरिएपछि दैनिक पर्यटकको संख्या बढ्दै गएको हो। दरबार परिसरमा तस्बिर खिच्ने, टिकटक बनाउने र मनोरञ्जन लिनेको भिड बढ्न थालेको छ। विक्रम सम्वत 1979मा निर्माण भएको दरबारको बारदली, झ्याल ढोका, चौकोस छानो लगायतका भाग जीर्ण बनेपछि करिब 50 लाख खर्च गरेर जीर्णोद्धार गरिएसँगै पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको हो।
नेपालभित्रको आन्तरिक पर्यटकदेखि लिएर अहिले चाहिँ हाम्रोमा विदेशी पाहुनाहरू पनि जस्तै बाहिरतिरको, जस्तै हाम्रो ढोरपाटन जानको लागि, यहाँबाट उता रुकुम जानको लागि, अब इभन मुक्तिनाथ जानको लागि पनि उहाँबाट आएर यहाँ स्टे गरेर गएको अवस्था चाहिँ छ।
दरबारभित्र राजाहरूले प्रयोग गरेका हतियार, पोसाक, टेलिभिजन, सोफा लगायतका सामग्रीहरू सङ्ग्रहित गर्न थालिएको छ। सामाजिक सञ्जाल मार्फत दरबारको प्रचार प्रसार भएपछि देशका विभिन्न जिल्लाबाट पर्यटक घुम्न पुग्ने गरेका छन्।
धेरै सोसियल मिडियाहरू पनि छ नि त होइन। अब सोसियल मिडियाको थ्रुबाट यो ठाउँ यस्तो रहेछ भनेर चिनेर धेरै मान्छेहरू आउनु भएको छ। मान्छेहरू धेरै मान्छेहरूलाई थाहा पनि भइरहेको छ यो ठाउँ राम्रो नै छ अहिले चाहिँ।
दरबारमा आउने पर्यटकको सहजताका लागि गलकोट दरबार प्रहरीले 3 महिनादेखि रेस्टुरेन्ट सञ्चालन गरेको छ। टाढा टाढाबाट घुम्न आउने र दरबारमा बस्न चाहने पर्यटकका लागि खाना र बस्नको सुविधा रहेको गलकोट दरबार प्रहरीले जनाएको छ। रेस्टुरेन्टमा एकैसाथ 20 जना पाहुना राख्न सकिने जनाइएको छ। अबको पालो एभेन्युज एट बिजनेस।
काठमाडौँको असनमा तिहार व्यापार मेला आयोजना गरिएको छ। उदया समाज महिला पुचको आयोजनामा आजबाट सुरु भएको मेलामा तिहारका लागि आवश्यक पर्ने फूल, भाइ मसला, पूजाका सामग्री, कपडा लगायतका सामग्री राखिएका छन्। महिला सशक्तिकरणलाई प्रोत्साहित गर्ने उद्देश्यले मेला आयोजना गरिएको हो।
अब हाम्रो एकदमै राम्रो चाड भनौँ वा रमाइलो चाड भनौँ, सुन्ती अथवा तिहारको मेलामा चाहिने सम्पूर्ण सामानहरू जो महिलाहरूले आफ्नै हातबाट प्रडक्ट गरेका छन्, उनीहरूको सिप, उनीहरूको चाहिने इन्टरप्रेनर्स आदि डेभलप गर्नको लागि उनीहरूलाई पनि एउटा बाहिर माहौलमा कसरी बिजनेसमा अगाडि बढ्ने भन्ने कुरालाई ल्याउनको लागि हामी निरन्तर रूपमा यो सुन्ती व्यापार मेला गरिरहेका छौँ।
भोलिसम्म चल्ने मेलामा उदया समाजका महिलाहरूले बनाएको सामग्री सहितको 32वटा स्टलहरू रहेका छन्। वीरगञ्जको सिर्सियास्थित सुक्खा बन्दरगाह भन्सार कार्यालयले चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 12 अर्ब 75 करोड 78 लाख 21 हजार राजस्व सङ्कलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्षको असोज मसान्तसम्मको अवधिमा कुल वार्षिक लक्ष्यको 21.25% राजस्व सङ्कलन गरेको हो। सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवालले गत आर्थिक वर्षको 3 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा राजस्व सङ्कलन 25 करोड 84 लाख 11 हजारले कमी भएको बताए। कार्यालयले चालु आर्थिक वर्षको पहिलो महिना साउनमा मासिक लक्ष्यको 79.28% अर्थात् 3 अर्ब 75 करोड 22 लाख 11 हजार राजस्व सङ्कलन गरियो। यस्तै चालु आर्थिक वर्षको दोस्रो महिना भदौमा मासिक लक्ष्यको 88.50% अर्थात् 4 अर्ब 64 करोड 19 लाख 1 हजार राजस्व सङ्कलन गरियो। यस्तै चालु आर्थिक वर्षको तेस्रो महिना अर्थात् असोजमा भने मासिक लक्ष्यको 90% 31% 90.31% अर्थात् 4 अर्ब 36 करोड 37 लाख 9 हजार रुपैयाँ राजस्व सङ्कलन गर्न सफल भयो। सुक्खा बन्दरगाह भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको असोज मसान्तसम्मको अवधिमा 13 अर्ब 11 करोड 62 लाख 32 हजार राजस्व सङ्कलन भएको थियो। अबको पालो कृषि खबर। बुटवलमा 2 महिनामै कर्णाली प्रदेशका जुम्लासहित विभिन्न जिल्लामा उत्पादन भएका करिब 5 लाख किलो स्याउ बिक्री भएको छ। कर्णालीमा उत्पादन भएको अर्ग्यानिक स्याउ 2 महिनाको अवधिमा 5 लाख किलो बिक्री हुँदा 5 करोड रुपियाँ बराबरको कारोबार भएको जनाइएको छ। कर्णालीको जुम्ला, कालीकोट, डोल्पा, मुगु, हुम्ला लगायतका जिल्लामा भदौदेखि असोजसम्म सुर्खेत हुँदै बुटवल स्याउ भित्रने गर्दछ। बुटवलमा आधा दर्जन व्यवसायीले कर्णालीको स्याउ बेच्ने गरेका छन्। स्वदेशी स्याउको उत्पादन र खपत बढ्दै जाँदा भारतीय र चीनबाट आयात हुने स्याउको बिक्री ह्वात्तै घटेको व्यवसायीले बताएका छन्। कर्णालीको स्याउको पहिलो ठूलो बजार सुर्खेत र दोस्रो बुटवल भएको थोक व्यापारीहरूको भनाइ छ। कर्णालीमा उत्पादन हुने स्याउलाई बजारको समस्या नभएको तर बजार व्यवस्थापनमा सरकारको चासो र ध्यान नगएको व्यापारीहरूको गुनासो छ। बर्दियाको गुलरिया नगरपालिका 3 खैरीकी पार्वती थारू व्यावसायिक रूपमा सयपत्री र मखमली फूल खेतीमा सक्रिय छिन्। कृषि विषय अध्ययन गरेकी थारू फूल खेतीबाट राम्रो आम्दानी गर्न सफल पनि भएकी छिन्।
एक बिगाहा जग्गामा पार्वती थारूले तिहारलाई लक्षित गरी लगाइएको फूल फुलेर पहेँलै भएको छ। कृषि प्राविधिक पढ्दै फूल खेतीमा लागेकी थारूले फूल खेतीमा लाग्ने रोग, किरा र अन्य प्राविधिक पक्ष आफै हेर्ने गर्दछिन्। उनले नेपालमा भारतीय बजारबाट आउने प्लास्टिकजन्य फूलले मानवको स्वास्थ्य तथा सरसफाइमा असर गर्ने भएकाले प्राकृतिक दृष्टिकोणले अब्बल मानिएको सयपत्री फूलको प्रयोग गर्न सबैलाई आग्रह गरेकी छन्। थारूले भारतबाट आयात हुने प्लास्टिकजन्य फूलहरू रोक्नका लागि स्थानीय प्रहरी प्रशासनलाई अनुरोध समेत गरेकी छन्।
कृषिको विद्यार्थी भएकै कारण फूल खेती गर्नको लागि प्रेरणा जागेको तथा बर्दियामा प्लास्टिक जन्य फूलमालाको प्रयोग निरुत्साहित गर्न परिवारसहित फूल खेतीमा लागेको उनको भनाइ छ।
म चाहिँ आफू एग्रिकल्चरको स्टुडेन्ट भएर पनि सयपत्री फुल खेती गर्ने चाहिँ प्रेरणा जागेको हो र सँगसँगै चाहिँ हाम्रो ठाउँमा धेरै प्लास्टिक जन्य फुल मालाहरू चाहिँ युज भएको हुनाले त्यसलाई पनि घटाउन पर्छ भन्ने सोचले पनि हामीले फुल खेती गर्दै आइराखेको छौँ।
विगतका वर्षमा एक बिघा जमिनमा लगाइएको फूलबाट मनज्ञ आम्दानी गरेपछि फूल खेतीतर्फ आकर्षित भएका हुन् थारू परिवार। उनीहरूले तिहारमा सयपत्री फूलले राम्रो बजार पाउने भएकाले तिहार अघि नै फूलको माला बनाएर स्थानीय बजारमा बिक्री गर्ने गरेका छन्। सयपत्री फूल खेतीका लागि 4 महिना खट्न सके राम्रो आम्दानी लिन सकिने उनी बताउँछिन्। 3 वर्ष अघिदेखि फूल खेतीमा लागेकी थारूले सहयोगका लागि विभिन्न सरोकारवाला निकाय र स्थानीय पालिकामा पनि सहयोग नपाएको दुखेसो गरिन्। स्थानीय पालिकाले सहयोग गरिदिए फूल खेतीलाई थप व्यवस्थित गर्न सकिने उनको भनाइ छ।
स्थानीय सरकारले चाहिँ हामीलाई एज अ सिड मनी अथवा केही सपोर्ट प्रोभाइड गरिदिनु भएको भए स्टार्टिङबाट नै हामीले यसैलाई पनि अझ व्यवस्थित गर्न सक्थ्यौँ। जुन चाहिँ हाम्रो सुरुमा लगाउने बेलामा धेरै खर्च लाग्ने भएको हुनाले हामीले यसलाई अझ जति गर्न पर्ने त्यति व्यवस्थित गर्न सकेको छैनौँ।
पढ्दै सिप सिक्दै कृषि विषय अध्ययन गरेकी थारूले फूल उत्पादनको लागि यस क्षेत्रको माटो उपयुक्त रहेकाले व्यावसायिक फूल खेती विस्तार गरेकी हुन्। थारूले अध्ययन गरिरहेको विषयलाई नै प्रमुख पेसा बनाउँदै आफ्नै ठाउँमा जग्गा भाडामा लिएर फूल खेती गरिरहेकी हुन्। पछिल्लो समय युवाहरू रोजगारीका लागि विदेश पलायन भइरहेको अवस्थामा सरकारले यस्ता जेहेन्दार युवाहरूलाई रोक्नको लागि लगानी गर्न जरुरी देखिन्छ।
यस व्यवसायलाई स्थानीय पालिका, नेपाल सरकारले थप प्रोत्साहन गर्न सकेमा यस्ता जेहेन्दार युवाहरूलाई नेपालमा रोक्न सक्ने देखिन्छ। एभिन्यू टेलिभिजनका लागि दुर्गा आचार्य, खैरी, बर्दिया।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सहकारी ठगीमा पक्राउ परेका लामिछानेलाई भोलि अदालतमा पेश गरिँदै पक्राउको विरोधमा रास्वपाद्वारा काठमाडौँ र पोखरामा प्रदर्शन।
व्यक्तिगत इगो साध्नको लागि यो हरकत गरिरहेको कुरा।
माओवादी पार्टीहरूको एकता चाँडै टुङ्गोमा पुर्याउने अध्यक्ष दाहालको भनाई, एकताबद्ध भए 64 साल दोहोरिने चन्दको दाबी।
देशमा एकचोटि हामीले जनताको सेवा गर्न पाउनुपर्छ।
बीपी राजमार्ग अन्तर्गत नेपाल थोक चौकी डाँडा खण्डमा जामले हैरानी, सडक एकतर्फी मात्र सञ्चालनमा आउँदा समस्या। काठमाडौँको बसन्तपुरमा विशेष सांस्कृतिक प्रस्तुति, 1000 कलाकारद्वारा सामूहिक धिमे नृत्य प्रदर्शन। तिहार नजिकिएसँगै कुमाले समुदाय माटोका भाँडा बनाउन व्यस्त, बिजुलीका सामग्रीका कारण फाइदा कम हुने गरेको गुनासो। अबको पालो दुनियाँको खबर। अबको पालो अमेरिकी राष्ट्रपतीय निर्वाचन सम्बन्धी प्रसङ्ग। आदरणीय दर्शकवृन्द, खास गरेर अमेरिकामा यतिखेर राष्ट्रपतीय निर्वाचनको माहौल तातिएको छ। अब केही साता मात्रै बाँकी रहँदाखेरि यतिखेर अमेरिकी राष्ट्रपतिको निर्वाचनमा खास गरेर प्रमुख दुईजना राष्ट्रपतिको उम्मेदवारहरू रहेका छन् भने अन्य उम्मेदवारहरू रहे पनि प्रमुख गरेर दुईजना पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र यतिखेर कमला ह्यारिस प्रतिस्पर्धामा देखिएका छन्। विभिन्न सर्वेक्षणहरूले उनीहरूको मत 1-2% मात्रै तलमाथि हुने भनेर देखाइरहेको अवस्थामा खास गरेर विभिन्न सभा सम्मेलनहरूलाई पनि यतिखेर चुनावी प्रचार प्रसारमा सम्बोधन गरिरहेको अवस्था रहेको छ। र खास गरेर यो सँगसँगै यतिखेर अमेरिकी राष्ट्रपतिको चुनावमा खुलेर नै व्यापारीहरूले पनि राष्ट्रपतिलाई अथवा भनौँ पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई खरबपति व्यापारी एलन मस्कले समर्थन गरेका छन् भने अर्कोतर्फ कमला ह्यारिसलाई पूर्व राष्ट्रपति बाराक ओबामाले खुलेरै समर्थन गरिरहेका छन्। सभा सम्मेलनहरूमा पनि धारणाहरू, विचारहरू प्रस्तुत गरिरहेको अवस्था रहेको छ। खास गरेर यसको प्रभाव के कस्तो रहन्छ, यी विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ हाम्रा अमेरिका स्थित अमेरिका सम्पादक रामप्रसाद खनालसँग। रामप्रसादजी, खास गरेर हामी कुरा गरिराखेका छौँ अमेरिकाको राष्ट्रपतीय निर्वाचन करिब करिब अब 2-3 साता मात्रै बाँकी रहेको छ। यो बीचमा आइरहँदाखेरि यतिखेर माहौल निकै तातिएको छ, जसमा राष्ट्रपतीय निर्वाचनका उम्मेद्वारहरूलाई व्यापारीहरूले, पूर्व राष्ट्रपतिहरूले पनि खुलेरै समर्थन गरिरहेको अवस्था रहेको छ। खासमा यसको प्रभाव कस्तो के देख्न सकिन्छ, यसले जनमतलाई अर्कोतर्फ लैजान सक्ने अवस्थाहरू के कस्तो रहन सक्छ, यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
तपाईँले भने चाहिँ अहिले डेमोक्रेटिक पार्टीबाट राष्ट्रपतिका उम्मेदवार र वर्तमान उपराष्ट्रपति कमला ह्यारिसको पक्षमा पूर्व राष्ट्रपति ओबामा र उहाँकी धर्मपत्नी मिसेल ओबामा दुवैजना अहिले चुनावी दौडमा जहाँ जहाँ कार्यक्रमहरू भइरहेका छन् पुगिरहनु भएको छ र बाँकी अन्यत्र पनि पुग्ने कार्यक्रम छ। कहीँ कमला ह्यारिससँग सँगै त कहीँ कमला ह्यारिस बिनै पनि ओबामाले कमला ह्यारिसका लागि डेमोक्रेटिक पार्टीका लागि मत मागिरहेको अवस्था छ भने अर्कोतिर रिपब्लिकन पार्टीका उम्मेदवार डोनाल्ड ट्रम्पको पक्षमा अमेरिकाका धनाढ्य र एकदम व्यवसायी पनि र टेस्लाका मालिक अनि त्यसै गरेर ट्विटर अहिले एक्सका मालिक एलन मस्कले पनि खुलेरै ट्रम्पका लागि रिपब्लिकन पार्टीका लागि मत मागिरहेको अवस्था छ। हिजोकै कुरा गरौँ, अहिले अमेरिकामा बिहान भएको छ र हिजोकै कुरा गरौँ, हिजो पेन्सिल्भेनिया भनेको एउटा ठुलो राज्यमा पर्छ र त्यहाँ चाहिँ धेरै इलेक्ट्रोल भोट पनि छ। त्यहाँ चाहिँ एलन मस्कले त्यहाँका थुप्रै कार्यक्रमहरूमा सम्बोधन मात्रै गरेनन्, ट्रम्पको पक्षमा खुलेरै उनले मत मागे र उनले चाहिँ के तर्क अगाडि सारे भने ट्रम्प यदि चुनाव हारे भने चाहिँ अमेरिकाको आर्थिक भविष्य चाहिँ छैन र ट्रम्प चाहिँ अमेरिकाको अर्थतन्त्रलाई बलियो बनाउनका लागि पनि ट्रम्पको आवश्यकता छ। यहाँका उद्योग व्यवसाय जे जति पनि यो व्यापारिक कुराहरू धान्नका लागि, अर्थतन्त्र धान्नका लागि, अमेरिका धान्नका लागि चाहिँ ट्रम्पको जरुरी छ भनेर उनले ट्रम्पका लागि भोट मागे। उनी अमेरिकामा यति प्रभावशाली हुन त एलन मस्क अहिले संसारकै प्रभावशाली मध्ये एक हुन्, तैपनि अमेरिकामा चाहिँ एलन मस्कको ठुलो चाम छ। यहाँ चाहिँ युवाहरू उनीप्रति यति आकर्षित छन्, उनको सफलता टेस्लाको कुरा गरौँ अथवा चाहिँ उनले गरेका कुनै पनि स्पेस यक्सको कुरा गरौँ अथवा उनले जे जति अहिलेसम्म गरिरहेका छन्, उनी संसारका उदाहरण हुन् र अमेरिकाका आइकोन हुन्। उनको समर्थनको पनि निकै ठुलो माने रहन्छ। तर यो
त्यसो त के रहेको छ भने पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प पनि आफै व्यापारी पनि रहेका छन्, सँगसँगै यो निर्वाचनमा चाहिँ यो चुनावमा चाहिँ जुन व्यापारी खर्बपति व्यापारी एलन मस्कले पनि उनलाई नै समर्थन गरिरहेको अवस्था रहेको छ भने अर्कोतर्फ डेमोक्रेटमा पूर्व राष्ट्रपति जुन बाराक ओबामा रहेका छन् उनी लगायत अन्यले कमला ह्यारिसलाई जुन सहयोग गरिरहँदा अथवा खुलेरै समर्थन गरिरहँदाखेरि चाहिँ यसको प्रभाव चाहिँ कतिको देखिन्छ, जनताको मत चाहिँ कतिको विभाजन हुन सक्ने, कसरी आङ्कलन गर्न सकिन्छ यसलाई चाहिँ?
समर्थन गरेको अवस्था हो। डेफिनेटली तपाईँले भनेको कुरा सही हो। अलिकति कस्तो हुन्छ भने प्रभावको कुरा हुन्छ। जस्तो अमेरिकामा यो कालो वर्णका धेरै मान्छेहरूले ओबामालाई उनलाई एक किसिमको मार्टिन लुथर किङ पछिको चाहिँ एउटा आइकोन मान्छन् र ओबामाले कमला ह्यारिसलाई समर्थन गर्नु पनि एउटा ठुलो त्यो कालो वर्णका जनताहरूको निम्ति उनीहरूको माझमा त्यो एउटा ठुलो प्रभाव मानिन्छ। अब ओबामा र मिसेल ओबामा दुवैजनाले दम्पतिले नै भोट माग्दै हिँडिरहेको अवस्था छ। यसले पक्कै पनि असर गर्छ र केही असर त नहुने भन्ने कुरै भएन। त्यसै गरेर एलन मस्क सहितका थुप्रै सेलिब्रेटीहरूले होइन, कलाकार भनौँ, व्यापारी भनौँ अथवा विभिन्न सेक्टरमा चाहिँ देखिएका सेलिब्रेटीहरूले पनि यता ट्रम्पको पक्षमा जुन जसरी चाहिँ खुलेरै चाहिँ आएका छन्, खुलेरै मत मागेका छन्, यसले पक्कै पनि असर त गर्छ नै। तर हिजो साँझ मात्रै, अहिले अमेरिका मैले फेरि रिपिट गरौँ, अहिले बिहान भएको छ, हिजो राति मात्रै डेमोक्रेटिक पार्टीले आफ्नो राष्ट्रपतिका उम्मेदवार कमला हेरिसलाई भोट माग्दै गर्दाखेरि उनीहरूले आफैले 47% डेमोक्रेटिक पार्टी, 47% रिपब्लिकन पार्टी, अर्थात् 47% नै कमला हेरिसलाई, 47%ले नै ट्रम्पलाई, अर्थात् बराबर भएको अवस्था छ। त्यस कारणले डोनेसन गर्नुहोस्, सहयोग गर्नुहोस् भनेर डेमोक्रेटिक पार्टीले नै आह्वान गरेर हिजो राति अर्को एउटा इमेल सार्वजनिक रूपमा यहाँ चाहिँ मास इमेल गर्ने चलन हुन्छ पार्टीहरूले र आफ्ना मतदाताहरूलाई, स्वतन्त्र मान्छेहरूलाई प्रभाव पार्नलाई त्यसरी गर्ने गरिन्छ। डेमोक्रेटिक पार्टीकै भाषामा पनि अहिले 47% 47% त्यस्तो प्रतिस्पर्धाको अवस्था छ। यस्तो अवस्थामा यसरी आउने समर्थनहरू, चाहे ओबामाको कुरा गरौँ, चाहे यता एलन मस्कको कुरा गरौँ, डेफिनेटली प्रभाव त पर्छ नै सुशीलजी।
यसरी व्यापारी व्यवसायीहरूले, विभिन्न कलाकारहरूले पनि समर्थन गरिरहेको अवस्था रहेको छ र सँगसँगै दुईजना जुन डेमोक्रेटिक र जुन दुईटा पार्टी रहेका छन् रिपब्लिकन, प्रतिस्पर्धामा उनीहरूको 47-47 को पछिल्लो पोलले देखाइरहँदाखेरि चाहिँ उनीहरू सँगसँगै अन्य साना पार्टीका उम्मेदवारहरू पनि राष्ट्रपति निर्वाचनमा त रहेका छन्।
र डेमोक्रेट हजुर।
उनीहरूको समर्थन त्यहाँ कतिको रहन सक्छ अथवा त्यसले चाहिँ कतिको प्रभाव पार्न सक्ने देखिन्छ, के भन्न सकिन्छ यसलाई चाहिँ?
अब यहाँ चाहिँ अमेरिकाको पुरानो इतिहासदेखि अहिले वर्तमानसम्म आइपुग्दाखेरि डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीकै उम्मेदवारको बिचमा प्रतिस्पर्धा हुन्छ र ती दुई मध्ये एकले जित्छन् र कहिल्यै पनि यहाँ चाहिँ स्वतन्त्रले जित्न सक्ने अवस्था रहँदैन, उनीहरूको त्यति पहुँच हुँदैन। जस्तो ग्रिन पार्टी भनौँ अथवा यो लिबर्टेरियनहरूको पार्टी छ त्यो भनौँ अथवा अरू स्वतन्त्र उम्मेदवारहरू भनौँ, उनीहरूको खासै त्यस्तो चाहिँ भूमिका, अहम भूमिका हुँदैन र उनीहरूले कसैले कसैलाई समर्थन गर्दैमा पनि त्यति ठुलो असर पर्दैन जति असर ओबामाले ह्यारिसलाई समर्थन गर्दाखेरि पर्छ अथवा एलन मस्क अथवा अरू सेलिब्रेटीहरूले ट्रम्पलाई गर्दा असर पर्छ, त्यति ठुलो असर पर्दैन र तिनी स्वतन्त्र उम्मेदवार र ती ग्रिन पार्टी अथवा अरू पार्टीका उम्मेदवारलाई यहाँ चाहिँ नगण्य रूपमा हेर्ने गरिएको छ।
यसरी हेर्दाखेरि डोनाल्ड ट्रम्प एक व्यापारी पनि हुन्, सँगसँगै कमला ह्यारिस अहिलेको समयमा हेर्ने हो भने उपराष्ट्रपति भनौँ अथवा त्यसमा रहिरहेको अवस्थाले गर्दाखेरि चाहिँ अहिले पनि कसले गर्न सक्छ अथवा कसले बाजी मार्ला भन्ने रहिरहँदाखेरि त्यहाँका जुन युवा पुस्ता रहेका छन्, त्यहाँका मतदाता रहेका छन्, उनीहरूको रुचाइ पनि हेर्ने हो भने 47-47% को अहिले जुन
हो हो हो, पछिल्लो सर्वेक्षण हो।
सर्वेक्षणहरू भइरहेका छन्, यसले गर्दाखेरि चाहिँ अबको क्रममा अमेरिकाको राजनीति कतातर्फ जाला, के कसो होला भन्न सकिने विश्लेषण गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ विश्वलाई नै प्रभाव पार्ने देखिन्छ।
सुशीलजी, पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने अमेरिका इमिग्रेन्टहरूको देश त हुँदै हो, त्योभन्दा अगाडि वास्तविक अमेरिकनहरू उनीहरूले आफूलाई अमेरिकन भनेर दाबी गर्छन्। अर्थात् जुन यो भनौँ न बाहिरबाट आएकाहरूभन्दा यहीँ पहिला चाहिँ पहिलेदेखि बस्दै आएका व्हाइटहरूको चाहिँ अलिकति बाहुल्यता छ नै। उनीहरूले आफूलाई अमेरिकन दाबी गर्छन् र अमेरिकनहरूले डोनाल्ड ट्रम्प जेसुकै भए पनि अमेरिकन हो भनेर त्यो प्रकारले व्याख्या गरिरहेका छन् भने, रिपब्लिकनवालाहरूले त्यसरी व्याख्या गरिरहेका छन् भने डेमोक्रेटहरूले चाहिँ जसरी हुन्छ त्यो डोनाल्ड ट्रम्पका मुद्दा मामिला काण्डहरू जे जे छन् ती कुराहरूलाई पर्दाफास गरेर आफू स्थापित हुन खोजे तापनि एउटा कुरा भुल्न नहुने कुरा के छ भने कमला ह्यारिसकी आमा इन्डियन, बाउ अफ्रिकन, उनीहरू त्यो कता कता बाहिर, यो चाहिँ यहाँ चाहिँ अमेरिकामा यस्ता साम्प्रदायिक कुरा गर्न पाइँदैन, कानुनले नै वर्जित गरेको छ। उनीहरूलाई कहीँ पनि त्यो अब यहाँ जन्मेको मान्छे राष्ट्रपति चुनाव लड्न पाउँछ, कमला ह्यारिस यहाँ जन्मेको हुनाले पाइन्, तर उनका बाबुआमा बाहिर भएको हुनाले अहिले पनि अमेरिकनहरूले के भन्छन् भने यो त बाहिरबाट आएको भन्ने प्रकारको एक प्रकारको त्यो भावना रहेको पाइन्छ, जुन चाहिँ कानुनले निषेधित गरेको छ। यसरी साम्प्रदायिक कुरा गर्न अथवा चाहिँ रेसको कुरा गर्न पाइँदैन यहाँ, होइन, डिस्क्रिमिनेसनको कुरा गर्न पाइँदैन। यद्यपि त्यो उनीहरूले त्यसरी पनि व्याख्या गर्छन्। त्यसकारणले डोनाल्ड ट्रम्प र कमलाको एकदमै प्रतिस्पर्धा छ, कसले जित्छ हामीले यसै भन्न सक्ने अवस्था छैन, नोभेम्बर 5 पर्खिनै पर्छ। तर अमेरिकनहरू चाहिँ यो पटक डोनाल्ड ट्रम्पले जित्छ भनेर रिपब्लिकनवालाहरू जसरी दाबी गर्छन्, बाहिर इमिग्रेन्टहरूको समर्थन हामीलाई छ भन्छन् डेमोक्रेटहरू। त्यस कारणले दुवैका दाबीहरूको बिचमा रहँदाखेरि पनि म यति मात्रै भन्न सक्छु, यति प्रतिस्पर्धा छ अहिले र अहिले जसले जित्छ बहुत थोरै मतको अन्तरले हार जित हुनेछ।
हस्, जानकारीका लागि धन्यवाद। थप जानकारीका लागि हामी फेरि पनि कुराकानी गर्ने नै छौँ।
धन्यवाद सुशीलजी।
आदरणीय दर्शकवृन्द, खास गरेर नोभेम्बर 5 मा अमेरिकामा राष्ट्रपतीय निर्वाचन हुँदैछ, जसमा यतिखेर राष्ट्रपतिको निर्वाचनको प्रतिस्पर्धा एकदमै देखिएको छ। अहिले पछिल्लो सर्वेक्षणले हेर्ने हो भने 47-47% रिपब्लिकन पार्टीबाट डोनाल्ड ट्रम्प र डेमोक्रेटिकबाट कमला ह्यारिसको पक्षमा आउने भनेर आङ्कलनहरू गरिरहँदाखेरि विभिन्न व्यापारी, व्यवसायी, अरबपति व्यापारी एलन मस्कले डोनाल्ड ट्रम्पलाई खुलेर समर्थन गरिरहँदा अर्कोतर्फ रिपब्लिकन डेमोक्रेटमा कमला ह्यारिसलाई पूर्व राष्ट्रपति बाराक ओबामा लगायतले पनि खुलेरै समर्थन गरिरहँदा अबको अमेरिकाको राष्ट्रपति को बन्छ भन्ने यतिखेर विश्व चासो भइरहेको छ र यो हेर्नका लागि नोभेम्बर 5 कुर्नुपर्ने हुन्छ। यो विषयमा हामी कुराकानी गर्दैथ्यौँ हाम्रा अमेरिका स्थित सम्पादक रामप्रसाद खनालसँग। अबको पालो खास खास खबर। ललितपुरको सात दोबाटोमा बसमा आगलागी भएको छ। शनिबार अपराह्न 4:45 बजे चक्रपथमा चल्ने बा 4 ख 106 नम्बरको महानगर यातायातको बसमा आगलागी भएको हो। बसमा आगलागी हुनुको कारण खुलेको छैन। चालकले इन्जिनबाट 81 आगलागी भएको बताएका छन्। बसमा रहेका सबै यात्रुहरू सुरक्षित रहेको ट्राफिक प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय रत्ननगर टाँडीमा थुनुवा रहेका एक व्यक्ति मृत अवस्थामा। इलाका प्रहरी कार्यालय रत्ननगर टाँडीमा थुनुवा रहेका एक व्यक्ति मृत अवस्थामा भेटिएका छन्। आपराधिक लाभ कसुर मुद्दामा कार्तिक 1 गते पक्राउ परेका चितवन रत्ननगर 13 का 45 वर्षीय मोहम्मद क्यामोदिन थुनुवा कक्षको बाथरुममा मृत भेटिएका हुन्। आज बिहान 4:45 बजे बाथरुमको ढोका छेउमा घोप्टो परेको अवस्थामा भेटिएका उनलाई भरतपुर अस्पतालले मृत घोषणा गरेको थियो। दोलखामा रहेको 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना आंशिक रूपमा सञ्चालनमा ल्याइने तयारी भइरहेको छ। गत असोज 11 र 12 गते अविरल वर्षाका कारण आएको बाढी र पहिरोले बाँध क्षेत्रका संरचना हेड बक्समा क्षति पुर्याएपछि बन्द भएको उक्त आयोजना मर्मत सम्भार गरेर आंशिक रूपमा सञ्चालनको तयारी भइरहेको आयोजनाले जनाएको छ। हेटौँडा सिमेन्ट उद्योग व्यवस्थापनले उद्योगका विभिन्न उपकरण मर्मत सम्भार गर्नुपर्ने जनाउँदै 3 हप्ताका लागि उत्पादन बन्द गरेको छ। बडा दशैंको बिदा लगत्तै उद्योग सञ्चालन गरिए पनि क्लिनिङकर मसिन लगायत विभिन्न उपकरणको तत्काल मर्मत सम्भार गर्नुपर्ने अवस्था आएकाले आजदेखि उत्पादन बन्द गर्नु परेको उद्योगका महाप्रबन्धक बसन्तराज पाण्डेले जानकारी दिए। अबको पालो एभिन्युज एट मौसम। पछिल्लो 24 घण्टामा मधेस, लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही मौसम मुख्यतया सफा रह्यो। राति गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसका बीचमा मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।